गुड मर्निङ साथीहरू, हेर्नुहोस् न हाम्रो घरदेखि कस्तो दामी भ्यू देख्छ। अनि मैले चाहिँ आँगन झाडु लगाइसकेँ, चारो राख्नुपर्ने छ। पहिला दाल राख्छु होला हौ भित्र, अनि मात्र पानी पिउँछु, अनि मात्र चारो काटेर लाउँछु क्या म। चारो काट्नु त इस्कुस एकैछिन हुन्छ। अब चारो काटौँ ल, चारो र खोले। मोमो खाने इस्कुस अरे मेरो। मोमो नखाने त कुरै छैन साथीहरू। चारो राखिरहेको छु, खाना राखिरहेको छु। अन्त यो मोमोले यसरी कोर्न लागेको छु कि म चाहिँ यसको यो किमाको लागि। खानु मन परेपछि एकैछिन दुनियाँ इधरको उधर किन नहोस्, तर खानु चाहिँ छोडिँदैन। इस्कुसको मोमो ट्राई गर्नुभएको छ, दामी हुन्छ, ट्राई गर्नु होला तपाईँहरूले पनि। सबैको आफ्नो आफ्नो टेस्ट छ, अब सबैले मनपर्छ भन्ने त छैन, तर भेजमा चाहिँ एकदमै दामी हुन्छ भेज मोमो खानेले चाहिँ। हेर्नु न मोमोको लागि किमा चाहिँ म चाहिँ यसरी रेडी गर्छु। अन्त खाना यहाँनिर भर्सिँदैछ, साग खानु पर्यो, साग लिएर आउनु पर्यो साग। ल यसमा पनि पिठो पनि पलाउनु पर्ने छ त चारोमा। शीत परेछ हौ सागमा पनि छ्याप्पै। यति राम्रो लड्की जोबन, यति राम्रो लड्की जोबन, तै मरीलाई देऊ न। हो। लु साह्रै छेरछेर गरिस् तिम्रो। 9 बजिसक्यो, मेरो एलेक्स उठेकै छैन।
यो चाहिँ मेरो छोरा उठ्यो कि साथीहरू, अस्ति फिटिक्कै लाउनु नमानेको जुत्ता त अन्त अहिले लाउँदैछ नि त उसले। छिटो खुट्टा खाँदा अस्ति बर्खामा लाउनुको लागि किनिदिएको, नमानेर नमानेर कस्तो भएको थियो, अहिले त पुरा लाउनु मन पराउँछ। अब जाडोमा गम्बुट लाउनु पर्छ। लु हिँड हिँड, म चिया दिन्छु, छिटो हिँड। एकछिन मोबाइल लानु पर्दैन। ल यहाँ चाहिँ सुप पाक्यो। हामी चाहिँ जाडोमा चाहिँ अब यस्तै मात्र प्रायः खान्छौँ कि मटरहरू। अब अलि झन् पुरानो भएपछि त पाक्नु मान्दैन नि त, त्यही भएर। साग पनि पाक्यो। अनि यो चाहिँ मोमोको लागि हो। त्यही ल अब यसमा चाहिँ मसलाहरू पड्काउनुपर्छ अनि दुध राखिदिन्छु। यो किमा रेडी भयो। अब मोमो बनाउँछ साथीहरू। अब चाहिँ सबै सकेको, खाना बनाइसकेको, अन्त अब मोमो मात्र बनाउनु बाँकी छ। मोमो पनि कति समय पनि लाग्दैन मलाई त, म फेरि ठुलो ठुलो बनाउँछु कि, ज्यादा सानो बनाउँदिनँ नि त, सानो बनाउँदा चाहिँ टाइम लाग्छ कि, ठुलो ठुलो बनाउनुपर्छ, खाना नि मजा आउने गरेको। ज्यादा मजा आएछ। ठुलो त ठुलो, फेरि ओभरै ठुलो भयो जस्तो छ त नि यो त। ल साथीहरू, दुध राखिराखेँ सबै उम्लिन्छ होला फेरि। कस्तो यसो मुखै बन्द हुनु मान्दैन हौ। म चाहिँ यस्तो नै बनाउँछु। यो मेरो ढङ्गको मोमो हो, जसै हुन्छ बन्द चाहिँ हुनु पर्यो। बस सुन्दरी ठन्डी महिना जाडो छ। पानी पनि खानु। अब म मोमो राख्छु। अहिले नि मोमो पाकेपछि मोमो नै दिन्छु। अहिले पाकेको छैन है, यो चटनी कुटिहाल्नु पर्यो। ल हेर्नुहोस् न साथीहरू, मोमो चाहिँ रेडी भयो। अब यहाँ उब्रेको चाहिँ छ लगाइदिइरहेको छु, अब खाने हो। ल हेर्नु न यहाँ कस्तो राम्रो देखिँदैछ। सुरु गरौँ ल साथीहरू। 2 4 6 2 4 6 8 10 11वटा लागेछ होइन। राम्रो। बनाएर खानु चाहिँ अल्छी लाग्दैन है फेरि, त्यही भएर पनि ज्यान यस्तो भएको होला। म खाने अझै उसले चाहिँ अघि दुध भात खाइसक्यो नि त।
मटर, त्यो मटरहरू त पुरा खानुपर्छ। बाबु एलेक्स स्याबास, भातै सट्टा हो यो चाहिँ। 11 बज्यो कि यो, अरूले खानु नि हुन्न, एलेक्स हामी मात्र हो। अझ खाने? सुँगुरलाई चारो यिनीहरू पनि खोलिदिएर होइन, किन पो झुन्डिँदैछ त्यति साह्रो? मर्नु लागेको जस्तो नगराऊ है।
हुन्छ त्यो दिँदैन। अनि यहाँको भाइहरू यहाँको त्यो दाइ खान्छहरू अहिलेसम्म उनीहरू आँट पुग्यो भने यहीँको गरोस् होइन। अब त्यो टाढादेखि ल्याउँ, नजिकको मान्छेले अब किलो सिलो पनि जोगाएर होइन यहीँको मान्छे लगाउँ। र जनसङ्ख्या र 10,000 10,000 त हुनुपर्छ।
दसैँ सुभाष छ, रामु छ, उसको भतिजी छ, अनि तल चारजना, ऊ चाहिँ पाँचजना, उसको छोराछोरी छजना, छजना भयो।
अनि तर त्यो भानुको काकाको छोराहरू पनि छ नि,
ए छ, ऊ चाहिँ भुटेसँग सातजना भयो। भानु।
भानुको काकाको छोरा पनि छ नि।
काकाको छोरा भानु त उता उसको पेन्सिल पक्कै राखेको छ।
कहाँ?
साथीहरू काम चाहिँ सक्यो, रुम पनि साफ भइसक्यो, तर यति बेसी लुगा धुनु पर्नेछ। मेरो छोराले चाहिँ हिजो एउटा मात्र किवी खाएको थियो, यति बेसी डाइरिया भएर, यति बेसी डाइरिया भएर लुगा यति थुप्रिरहेछ। हेर न, पल्लो घरको उसको तुम्बाले एउटा मात्रै दिनुभएको थियो, यता घरकोमा खासै खाँदैन नि त, अनि ठुलो देखेर खायो होला उसले, यस्तो डाइरिया गरिरहेछ नि। लु 2 बजिसक्यो, हेर्नु न अहिले मात्र सुत्दैछ। लुगाहरू यहाँ यति छ, तलको पनि थाहा छैन धुनु पर्ने। ए मैले तल पुऱ्याइसकेको छु। ए अब मोबाइल चार्जमा लाएर काम गर्नु पर्यो, केही गर्नु दिँदैन हौ यसले मलाई आजभोलि। हेर्नुहोस् न साथीहरू, लुगा धोइसकेको कि यो पनि कुट्नुपर्ने छ। पहिला मेरो किचनहरू अलिकति सर सर लिपिदिनु पऱ्यो पतलो गरेर, अनि मात्र अरू काम गर्नु पर्यो। हामीलाई चाहिँ हेर्नुहोस् न कस्तो चिसोले यस्तो एलर्जी हुन्छ मलाई। चिसो पानीले मेरो खुट्टाहरू मात्र भिजेको थियो, सबै चिलाउनु थाल्यो। चिसो मौसम त मलाई मन पर्दैन, फिट्टिकै यस्तै हुन्छ। रातो माटोको गति हेर्नु न साथीहरू, सेतो भएको। माटो लिएर थप्नु पर्यो, यो राम्रो भएन। सक्यो। अब यो कुट्ने कहाँ छ?
यो कुट्नेहरू त कता कता पुग्यो अस्तिको कुट्नेहरू?
यही सानो लौरीले नि झार्छौ।
त्यो सानो त अप्ठ्यारो छ हेर्दै
कता कता कुट्दै कुटेर बाख्रा ल्याएको थोरै थोरै यसो ठ्याक्कै पार्दा
अलिक। अब त झर्दै रहेछ त अलिअलि त झर्नु त।
झर्छ अलिअलि त होइन, झर्छ अघि झर्दै थियो नि। तल त्यो हेर्नु गएर छारीसकेर बाख्राले घाँस मेरो सोचन्दी घर मेरा भाइले अघि पनि त्यहाँ गर्दै मिराले बोलाएर भाले लगेर थियो। अर्को पनि
कति केजी थियो?
2 केजी 600 ग्राम।
दाल खानु नयाँमा त मिठो हुन्छ कि।
खानु भएको साह्रो ढिलै पनि भेलै खानु पनि साह्रो छ अनि
खासै रोपेको पनि छैन होला त यो साल त।
तल तल पो भेलै खानै सकिँदैन। माथि सिन्डी रोपेको त कोखा त दाना लागिसकेको पो छ है साह्रो खालको मन्दिर।
अब चाहिँ सकेको सकेको। आमा यस्तो घाम लाग्दैछ। फाइनल टच हान्दैछु कि म अब। यसरी गरेर बाख्रालाई दिने है यो चाहिँ। मुनि मुनिको त फेरि केलाउनु पर्छ नि, नकेलाइ त हुँदैन। यसो गर्दा चाहिँ यहाँ रहेको दानाहरू झर्छ कि। अब 4 बजिसक्यो, अब खाना पकाउनु पर्छ, त्यही भएर यो भोलि मात्र अब केलाई कुलै चाहिँ बाँकी चाहिँ हिउँदे बालीहरू अब बटुल्न थाल्यो। सबै सरसफाइ काम सकेको हो। अब चाहिँ मोमो फ्राई गरेर खानु पर्यो, अनि मात्र माम बसाउनु पर्यो। ढिलो भइसक्यो हुन त, तै पनि कोही बात छैन। यो अझै उठेको रहेन रहेछ, 5 बज्न लागिसक्यो। जेरेनियम हेर्नुहोस् न साथीहरू, पानी लाउने बेला भएछ। मेरो हात हेर्नुहोस् न साथीहरू, के गर्ने। मलाई टिकटकमा कमेन्ट गर्नुभएको थियो क्या, बनाउन चाहिँ ढङ्ग छैन तर जाँगरलाई चाहिँ मान्नै पर्छ भनेर। मेरो जाँगरलाई त मान्नै पर्छ साँच्चै भन्नुपर्दा। मलाई बनाउनु नआए पनि यस्तो टेस्टी बनाउँछु नि साँच्चै भनेको, मिठो हुन्छ कि यसरी बनाएर खाँदा। अब यो चाहिँ पतिन्छ पनि, अन्त यति खायो भने भरे माम पनि खानु मन पर्दैन। म चाहिँ माम पनि खान्न होला। बिहानको खाना यति छ, दाल छँदैछ, अचार बनाउँछु। म चाहिँ अब अहिले चाहिँ लुगा फेर्दिनँ, एकैचोटि भरे सुत्ने बेला मात्र लुगा फेर्छु। हेर्नुहोस् न साथीहरू, ठ्याक्कै मेरो जस्तो अनुहार परेको है। चटनी चाहिँ यहाँ छ, झन्डै खत्तम भएछ। मम्मी बुवाले चाहिँ खानुहुन्न नि त, अन्त अहिले पनि सोधेको नखाने भन्नुभयो, त्यही भएर मैले जुठा यहीँ लगाइदिएँ। जुठा लगाएको भन्नु होला फेरि। अब खान्छु, मेरो छोरा कति बेला उठ्छ। ल खाना राखेको, गुन्द्रुकको चटनी बनाउनु पऱ्यो भनेको। आमामामा कति बजिसक्यो? 6 बज्न लागिसक्यो। यति बेला उठ्छ, अब कति बेला सुत्ने भरे? हे भगवान्, मान्छेहरू पनि म त छक्क पर्छु आफ्नो छोरा देखेर पनि। साथीहरू हेर्नुहोस् न, मेरो अनुहार सबै पिम्पल्सहरू आएर, अन्त अब जाडो महिनामा यस्तो ड्राई हुन्छ है। अब खुट्टातिर सक्स लगाएर सुत्नुपर्छ भन्दै यस्तो हेर्नु न त, कस्तो तातो पानी पिउनु मन परेको। पानी पिउनु त पिउनु नि, रातभरि बाहिर जानुपर्छ। तातो पानी हो यो। सो साथीहरू आजलाई चाहिँ यति नै, बाई बाई।